एभ्रिवान, welcome छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले घर आइसकेको छु, दशै लागिसकेको छ। म चाहिँ घर आइसकेको छु अनि त्यस पछाडि हिजै आएको घर चाहिँ। अनि अहिले चाहिँ म बारीमा जाँदैछु। दिनभरि काम गरेर गरेर थाकेर मैले भिडियो चाहिँ बनाइनँ, काम चाहिँ टन्नै नै गरेको छु। अनि त बारीमा जाँदैछु। घर छेउको रोड अनि यस्तो छ, घाँसै घाँस। मान्छे आजकल एकदम अल्छी, अल्छी त के भन्नु, मान्छे नभएर चाहिँ यस्तो भएको होला सायद। झार जङ्गल सबै सबै सबै। अनि यताको वेदर यस्तो छ अहिले। वेदर त कहिले पानी पर्छ, एकैछिनमा पानी पर्छ, फेरि एकैछिनमा घाम लाग्छ। के हो के हो। यतातिर चाहिँ खोर्सानी रोपेको थियो, खोर्सानी अहिले सकेको छ। यतातिर चाहिँ अस्ति चाहिँ खोर्सानी रोपेको थियो, खोर्सानी निकालेर चाहिँ बोडा छर्नु भएको रहेछ। बोडी दाल छर्नु भएको रहेछ। घाम आयो भने पनि एकदम खतरनाक आउँछ घाम, फेरि जाडो पनि जाडै हुन्छ। हाम्रो साग यहाँनिर छ, दसैँमा चाहिँ ठिक्क हुने रहेछ साग। अनि यस्तो यस्तो मल हाल्नु सागमा पनि।
अनि अब भला निकासीमा पारेको।
अहिले जेमा पनि विकासे युरिया मल, यस्तो खालको मल। यहाँ तल, यहाँ चाहिँ खोर्सानी अलिकति चाहिँ रहेछ। यता पनि थियो, यता यता।
खानु रोपेको यो अझै राखेको।
यो चाहिँ कोपी, यो चाहिँ के हो? यो साग नै यति पर छ अनि साग पनि।
नजिकमा पुग्यो कहाँ हुन्छ?
यस्तो छ हात, यस्तो हात यस्तो भइरहेछ। अदुवा त्यो हाम्रै हो, कति हो? खोर्सानी चाहिँ यस्तो भुइँभरि छ, भुइँभरि। तल चाहिँ किन्नुपर्छ, कति महँगो न महँगो किनेर खानुपर्छ, तर हामी त किन्दैन। यस्तो यस्तो पाकिरहेछ। दसैँमा त्यो अचार लगाउने त छ होला नि। त्यही खुट्टामा किरा छ होला नि। किरा सरी भुइँभरि छ, भुइँभरि। मैले चाहिँ केही पनि गरिनँ। यहाँ काँक्राको बोट रहेछ, काँक्रा हेर्न जाँदैछु म चाहिँ। त्यही मल लाउने मात्रै रहेछ, अनि आमाले गर्दै हुनुहुन्छ। अनि यता के के छ भनेर चाहिँ हेर्नु जाँदैछु। 8 महिना भएछ घर नआएको पनि, 8 महिना पछाडि आएको। अनि सबै कुरा चेन्ज हुँदो रहेछ। 8 महिनामा पनि, 8 महिनामा आउँदाखेरि पनि आफ्नो घर कस्तो अर्कै कस्तो हुन्छ नि, आफ्नो घर होइन जस्तो हुँदो रहेछ। यहाँ चाहिँ वस्तु बाँध्ने बोट बनाउनु भएको रहेछ यहाँनिर।
त छैन रहेछ। यो चाहिँ यसलाई चाहिँ के भन्छ हौ, रक्सी पार्नलाई पछि यो उसिनेर बनाउने। काँक्रो त रहेनछ, सबै सकिसकेछ काँक्रोको। काँक्रोको सिजनै होइन नि त अहिले, त्यही भएर काँक्रो नै छैन रहेछ। उता घरमा त छ अलिअलि छ, यहाँ चाहिँ सिद्धै छ, सिद्धै छ। अनि यो पारिपट्टि चाहिँ धनकुटा जिल्ला हो। यो खोलादेखि यता चाहिँ भोजपुर जिल्ला, त्यो खोलादेखि उता चाहिँ धनकुटा जिल्ला हो। अनि यस्तो झार जङ्गल पुरै रहेछ। अनि उहाँ माथि चाहिँ बाँदर हुने ठाउँ रहेछ। अस्ति अस्ति मकै हुँदाखेरिको, मकै हुँदा त बाँदरहरूले सबै खाएर सकिन्छ, त्यही भएर पर्खिनु पर्ने हुन्छ। हातै दुखी जाँदैछ हो भिडियो बनाउनु पनि। एकैछिनमा घाम हरायो, अब पानी पर्छ होला। अनि अब मेरो चाहिँ हल्का काम छ, अब झारसार उखाल्ने यताउता माथितिर चाहिँ सकिसकेको छु। यस्तो यस्तो सबै काँडै काँडा, घरभरि काँडै काँडा। अनि यता चाहिँ हाम्रो एभोकाडोको रुखहरू छ, एभोकाडो पछि देखाउँछु म तपाईँहरूलाई। आज चाहिँ गइनँ, आज मेरो टन्नै छ काम। यतातिर झार उखाल्छु, यहाँनिर यसरी झार उखाल्नु पर्यो। यो सुँगुरको खोर भइहाल्यो, यहाँ माथि पनि छ, टन्नै छ सुँगुर चाहिँ, धेरै नै छ। अब यहाँनिर उखाल्छु म यसरी यसरी। मैले चाहिँ सकिसकेँ, अब यहाँनिर सबै सकेँ। अब यो झार सुँगुर लाउने अनि आराम गर्ने एकछिन। अघि मैले चाहिँ यता यता सबै गरेँ, यहाँ मासतिर अनि सबै झारहरू। यो चाहिँ हिजै गरेको मैले आएर। यस्तो छ यता बाख्राको खोर भइहाल्यो, त्यहाँ पनि सुँगुरको खोर बनाउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, फेरि पनि म चाहिँ हिजोकै ब्लगलाई कन्टिन्यू गर्दैछु, किनभने हिजो मैले धेरै बनाइनँ भिडियो। अनि आज चाहिँ म बिहानै उठेर साफसफाइ गरेर म घर लिप्दैछु, हेर्नु होला।
मैले चाहिँ अब त्यो रातो चाहिँ लगाइसकेँ, रातो माटो चाहिँ लगाइसकेँ। अब कालोको लागि म चाहिँ त्यही गाईको गोबर लिन जाँदैछु हिजोको गोठमा। अनि मैले चाहिँ हिजो धेरै नबनाएकोले गर्दाखेरि चाहिँ आज यसैलाई नै कन्टिन्यू गर्नु पर्यो भनेर चाहिँ कन्टिन्यू गर्न खोजेको। अनि अब त्यो ल्याएर अनि गोबर ल्याएर खाना खाएर अनि मात्रै कालो लिप्छु। अनि आज एकैछिन चाहिँ यस्तो खुलिरहेको छ, एकैछिनमा खुल्छ फेरि एकैछिनमा त्यस्तै भइहाल्छ कि गाह्रो छ। बिहान उठेदेखिको बसेको छैन, यस्तो छ कि यस्तो दशै आइसक्यो। अनि सफा त गर्नु पर्यो, लिपपोत गर्नुपर्छ, त्यही भएर। मेरो चप्पल पनि कम्ता राम्रो छ, मैले चप्पलै ल्याइनँ नि त, अनि त्यही भएर बाबाकै लगाएको, बाबाको चप्पल लगाएर गोठ आएको। अनि ए लुजा गाई त छैन रहेछ, अब गोरुकैले चलाइदिने हो, गाई त सम्झिने मात्रै रहेछ। म त गाई पनि पो छ होला भनेर सोचिरहेको थिएँ कि गोरु मात्रै रहेछ, दुईवटा गोरु। अब के गर्नु, यही भए पनि लानु पर्यो नि, अर्काको घरमा जानु मिल्दैन, लान्छु अब थोरै। गाई नै रहेनछ, म त अस्ति नै थियो बेच्नु भएछ गाई। यो सुकेको लग्यो भने त फेरि मिल्दै मिल्दैन क्या। गाईकोले गर्दाखेरि ठिक्क हुन्थ्यो, राम्रो हुन्छ गाईकोले। लामो सास फेर्ने। मैले चाहिँ लिएर पनि हिँडिसकेँ। अब जान्छु, खाना खान्छु, अनि त्यस पछाडि कालो लगाउनु पर्ने छ। अनि अझै काम त कति हो कति, लुगा धुनु पर्ने छ। गाउँमा आएपछि यस्तै हो, काम कति धेरै हुन्छ। अनि अब दशै आइन्जेलसम्म त सबै गरिसक्नुपर्ने हुन्छ। अब धेरै पनि छैन होला दशै आउनलाई, त्यस्तै 6-7 दिन, एक हप्ता भनौँ न, 6 दिन जस्तो चाहिँ छ होला। अनि त्यतिसम्ममा चाहिँ सबै गरिसक्नुपर्ने हुन्छ मैले। अनि त्यही भएर म अलिक छिटो पनि आएको, घरमा कोही पनि हुनुहुन्न, मम्मी बाबा अनि दाइ मात्रै हुनुहुन्छ, भाउजूहरू हुनुहुन्न। त्यही भएर अब गर्नै पर्यो नि, आउनु पर्यो आफ्नो घर। अनि त्यही भएर म चाहिँ अलिक छिटो आएको यही काम गर्नको लागि। त्यही हो, अब म जान्छु अनि भेट्छु भरे। चाहिँ मैले कालो रेडी बनाइसकेँ, अब चाहिँ लिप्छु कालो, अनि त्यस पछाडि मेरो काम सकिन्छ। अनि लुगा धुने काम छ, हेर्दै गर्नुहोला।
मैले चाहिँ सकिसकेको छु कालो बनी लगाएर। मेरो चार्ज सक्यो नि त, अनि धेरै भिडियो बनाइन, गर्दा गर्दै अफ भएछ। अनि मैले चाहिँ यता यता यसरी सबै लिपेँ, बाङ्गो डिङ्गो भए पनि लिपेँ। यही नजान्दाखेरि पहिला एकदमै गाली खान्थेँ मैले, अनि अहिले यतिको गरेको छु। अनि त्यही हो, अब भिडियो पनि एन्ड गर्छु, धेरै भइसक्यो होला, हिजोदेखिको कन्टिन्यू हो। अनि हेरिदिनु होला। अनि अब अरू दिनहरूमा के के गर्छु म भिडियो बनाउँछु नै, अनि हेर्दै गर्नुहोला। Like, comment, share and subscribe गरिदिनु होला। Bye bye.